अजय एडवर्ड केही चुनौती होइन। अजय एडवर्डको एउटा फोटो देखाइदिनुहोस् न मलाई, सिरियस भइरहेको, कोलगेटको एडभर्टाइज गरेको जस्तै हे गरेर जसले पनि दाँत गरेर आएको हुन्छ जुनै पनि जुनै फोटोमा नि है। त्यस्तो व्यक्तिले चुनौती दिनु सक्छ राजनीतिमा? बिजेपीले क्षेत्रीयता मास्दैछ, जेएनएलएफ सक्यो, रेजिस्ट्रेसन पनि सक्यो, सबै सक्यो है, योपालि क्यान्डिडेट पनि दिएन। अब विमल गुरुङको पालो, टिएमसीले क्यान्डिडेट दिएन, त्यसले गर्दा हामी क्षेत्रीयता बचाउँछौँ। हामी कसैको टिप्पा लागेको छैनौँ। हामी कलकत्तामा जसले सरकार बनाउँछ त्यसलाई नै सघाउँछौँ।
दाजु, आज नामाङ्कन यहाँ भइरहेको छ है, बिजेपी
हजुर,
के भन्न चाहनुहुन्छ आज?
सबैलाई नमस्कार। आज जनताले जसरी घरबाट आएर हामीलाई साथ दिनुभयो, हामी जुन जनताको अगाडि काम गरेको थियौँ कोभिड समयदेखि है, कोभिडको समयमा, महामारी समयमा नि आफ्नो ज्यानको परवाह नगरिकन हामी पार्टी अध्यक्ष लगायत हामी सबैले काम गरेको थियौँ। त्यहाँदेखि यता आएर जति काम गऱ्यौँ है, पञ्चायती व्यवस्था फर्काएर ल्यायौँ, पहाड शान्ति राख्यौँ, सब कुरो गऱ्यौँ र जनताले जुन विश्वास र भरोसा दिएर आज यहाँ आइदिनु भयो, त्यसको निम्ति हामी जितमा हामी के भनौँ 100% है, हामी आशावादी नभनौँ, भरोसा जनतामाथि गरेको छौँ।
विजय कुमार राई सरसँगको प्रतिस्पर्धामा यता फेरि पहाडकै विपक्षी दल है अजय एडवर्ड स्वयं मैदानमा उत्रिरहेको क्षणमा कतिको चुनौती पर्ला विजय कुमार राईज्यूलाई?
अजय एडवर्ड केही चुनौती होइन।
यता फेरि भाजपाकै गठबन्धनमा गोर्खा जनमुक्ति मोर्चा
पहिला तपाईँले अजय एडवर्डको आउनु, अजय एडवर्ड केही चुनौती होइन। अजय एडवर्डको एउटा फोटो देखाइदिनुहोस् न मलाई, सिरियस भइरहेको, कोलगेटको एडभर्टाइज गरेको जस्तै हे गरेर जसले पनि दाँत गरेर आएको हुन्छ जुनै पनि जुनै फोटोमा नि है। त्यस्तो व्यक्तिले चुनौती दिनु सक्छ राजनीतिमा? कुनै एउटा फोटो देखाइदिनुहोस् न, उहाँ कुनै कुरामा सिरियस गम्भीर भइरहेको मान्छेको तस्बिर बोल्छ भन्छ नि, उहाँको तस्बिर चाहिँ कोलगेटको एडभर्टाइज गरेको जस्तो मात्रै देख्दैछु, हेर्नुहोस् केही पनि छैन उहाँको है। अर्को कुरो बिजेपीको भन्नुभयो तपाईँले गठबन्धन, बिजेपीले क्षेत्रीयता मास्दैछ, जेएनएलएफ सक्यो, रेजिस्ट्रेसन पनि सक्यो, सबै सक्यो है, योपालि क्यान्डिडेट पनि दिएन। अब विमल गुरुङको पालो। त्यसै पनि विमल गुरुङले दिल्लीमा गएर पैसा होइन, गोर्खाल्यान्ड होइन, पैसा मात्रै माग्छ भनेर भन्दैछ। मैले भनेको होइन, राजु विष्टले भनेको। तपाईँ
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
सबमा फुटेज छ है। र यो पालि फेरि विमल गुरुङ जिजिएम पनि बिजेपीले निल्दैछ। त्यस कारणले गर्दा जुन एसआरले हाम्रो मान्छे दुःख पाइरहेको छ, आफ्नै जमिनमा आफ्नै ठाउँमा बसेर विदेशीको लाञ्छना लगाइरहेको छ, जुन हामीले दुःख पाइरहेको छौँ, हाम्रो 100 डेज रोकिदियो, 100 डेजको 100 दिने काम, र त्यसले कारणले गर्दा आज जुन चाहिँ भन्दैछ त लडाइँको केही इफेक्ट छैन, इन्डियाको सबै कुरो छुट दिएको छ है, हर्मुजबाट तेल आउँदैछ भन्छ, तर यहाँ ग्यास खोइ त, आज दोकानहरू बन्द हुँदैछ। हेर्नुहोस्, पहाड हामीले शान्ति राखेको छौँ, सँगसँगैमा विकास अगाडि लिएर जाँदैछौँ। गरिब दाजुभाइ दिदीबहिनीलाई पनि गरी खाने खुल्ला स्पेस दिएको छौँ। हाम्रा पढ्ने भाइ बहिनीहरू राम्रो पढ्नुपर्छ भनेर स्कुल स्ट्राइक भएको छैन, पहाडलाई शान्ति राखेको छौँ। त्यस कारणले गर्दा जनताले आज जुन साथ दिनुभयो, जुन जोस देखाउनुभयो आज र हिजो, त्यसले गर्दा हामी आजको र हिजोको भिडले आशावादी होइन भरोसावादी भएको छौँ। हामी जितमा निश्चित भएको छौँ। हामी जनताको जुन उत्साह जोस देख्यौँ, आज अनुहार कालो बनाएर करले डरले जनता आएको छैन, हाँसी खुली खुसी भएर जनता आएको छ। त्यो तपाईँहरूले प्रत्येकमा फोटो देख्नुहुन्छ।
यहाँ जम्मा भएको जनता सबैले भोट हाल्छ भन्नेमा चाहिँ के ग्यारेन्टी छ?
यहाँ जति जनता आएको छ, घरबाट सायद एकजना पनि आएको छैन, थुप्रो घर छोडेको छ। उनीहरूको घरमा तिन भोट, 4 भोट, 5 भोट, 6 भोट, कसैकोमा 10-12 भोटसम्म छ। यसको भन्दा त डबल डबल भोट पाउँछ नि। यति भोट त केही पनि ठुलो कुरो होइन, यतिभन्दा बेसी भोट त हामीले सभासद इलेक्सनमा पाएको नि। जनताले योभन्दा डबल दिन्छ। अन्य पार्टीको, अन्य सिधा भन्छु, अन्य पार्टीको साथीहरू नै हामीसँग जोडिँदैछ। हामीसँग जुन दिल्लीको सरकारले हामीलाई ढाँटेको र झुक्काएकोले गर्दा अन्य राजनैतिक दलहरू पनि उहाँहरूको गठबन्धन पनि आज उहाँहरूसँग साथमा छैन, बा उहाँहरूले हामीलाई सघाउनुहुन्छ, यो भोलिको दिनमा कुरा गर्ने गर्छ। तर आज बिजेपीले पहाडलाई निल्दैछ, पहाडलाई अशान्ति राख्दैछ, आफ्नै भूमिमा आफ्नै ठाउँमा विदेशीको लाञ्छना लाउँदैछ, हामी काँडे तारबाट छिरेर आएको भनेको जस्तो गर्दैछ, कहाँबाट के अरे दारी भएको र टोपी लाउने भन्दैछ, खोइ यहाँ त दारी भएको र टोपी लाउने मान्छे त छैन।
है। हामीलाई त्यसै टार्गेट गरेर विदेशी त्यसै पनि हामीलाई घरिघरि विदेशीको लान्छना लाउँदैछ, त्यस कारणले गर्दा हामीलाई निकाल्ने ट्राई गर्दैछ। र आफ्नो भूमि बचाउनु हो भने, आफ्नो हक र अधिकार बचाउनु हो भने, आफ्नो वेशभूषा बचाउनु हो भने यसपालि बीजेपीएम पार्टीलाई भारी बहुमत दिएर विजय बनाउनुहोस् भन्ने हामी आशा र भरोसा साँचेको छौँ।
अच्छा, तपाईँहरू पनि क्षेत्रीयताको कुरा गरिरहनुहुन्छ होइन, तपाईँहरूमाथि पनि त आरोप लागिरहन्छ नि, टिएमसीको लट्ठी पक्रेर तपाईँहरू पनि अघि बढिरहेको छ भन्ने, क्षेत्रीयताको कुरा गर्न सुहाउँदैन भन्ने कुरा पनि छ नि।
हेर्नुहोस्, त्यो त उनीहरूको सोच हो नि। लु के अरे कलकत्ताको राज्यमा, कलकत्तामा सिपिएमले गभर्मेन्ट फर्म गरोस् न, हामी सिपिएमसँग गएर मिल्छौँ। कङ्ग्रेसले फर्म गरोस् न, उनीहरूसँग गएर मिल्छौँ। बिजेपीले गरोस् न, उनीहरूसँग गएर मिल्छौँ। हामी त सरकारसँग मिलेको पो त है। हामी यो क्षेत्रीयता बचाउनुको मतलब अहिले सरकारसँग छौँ र सरकारमा टिएमसी छ, त्यसले गर्दा उसले यहाँ क्यान्डिडेट दिएन। के टिएमसीको क्यान्डिडेट दिने योग्य व्यक्ति थिएन यिनीहरूभन्दा? एडवर्ड र नोमनभन्दा थिएन होइन? हाम्रो सोनाम भाइभन्दा अर्को थिएन, भरत भाइभन्दा अर्को योग्य व्यक्ति थिएन? टिएमसीमा छ नि योग्य व्यक्तिहरू, तर पनि उनीहरूले पहाडमा पहाडकै मान्छे होस्, पहाड नै बाँचोस् भन्ने नाताले टिएमसीले क्यान्डिडेट दिएन। त्यसले गर्दा हामी क्षेत्रीयता बचाउँछौँ, हामी कसैको टिप्पा लागेको छैनौँ। हामी कलकत्तामा जसले सरकार बनाउँछ त्यसलाई नै सघाउँछौँ।
यसपटक पहाडको यो चुनाव त्रिकोणीय रूपमा गइरहेको छ है, बीजेपीएम, बीजेपी यता आइजिजिएफ, यी तिनै विधानसभा सिटको यी तिनै दलका उम्मेदवारहरूलाई लिएर चाहिँ तपाईँको के छ धारणा?
हेर्नुहोस्, अन्य पार्टीको त म भन्न सक्दिनँ, तर हामीले पहाडबाट 3जना उम्मेदवार उठाएको छौँ, योग्य उम्मेदवार उठाएको छौँ। हामीसँगको अयोग्य हो?
भनेपछि अरूले उठाएको चाहिँ अयोग्य।
अरे हामीले त गभर्मेन्ट हाई स्कुलको हेडमास्टर पो उठाएको छौँ त, जो एसएससीको चेयरम्यान हुने। एडवर्ड कति पढेको? एडवर्ड कति पढेको? कलेज गएको छ? अनि कसरी योग्य भन्नु? कोलगेटको एडभर्टाइज गरेर यस्तो दाँत यहीँ गरेर देखाउने मान्छे चाहिँ योग्य हो भन्नुहोस्? नोमन भाइ हो, युथको हो, राजनीति गर्नु उसको समय छ नि, अहिले योग्य होइन। नोमन भाइ ठ्याक्कै योग्य होइन, सोनाम भाइ योग्य होइन। भरत छेत्रीको त कुरा नगरौँ न, भरत छेत्री भयङ्कर हो हकी खेल्नुमा, राजनीतिमा होइन। रुदेनले लित्ती पित्ती गरेर गोल हालिदिन्छ, त्यो थुप्रै गोल हालिदिन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा हामीले योग्य व्यक्ति उठाएको छौँ, हाम्रो जित निश्चित छ जुन आजको र हिजोको भिड देख्दाखेरि। त्यस कारणले गर्दा हामी आशावादी होइन, भरोसावादी हो। जनताको जुन सेवा गरेको छौँ, जनताको जुन घर दैलोमा पुगेको छौँ, दुःख सुखमा पुगेको छौँ, हरेक कुरोमा पुगेको छौँ, त्यसले गर्दा जनताले आज साथ दिएर घरबाट निक्लेर आज नामाङ्कन पत्रमा हामीलाई जुन सहयोग दिनुभयो, यस्तै सहयोग अब भोटको दिन पनि योभन्दा भारी बहुमतले जिताउनुहुन्छ भन्ने हामी भरोसावादी छौँ। धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कन्ट्याक्ट 9434023813।